हुन्छ। अनि त्यसको लागि चाहिँ तिमीहरूले गुगल क्लासरुम एप, को कोले छैन गुगल क्लासरुम एप है, गुगल क्लासरुम फर्म भरेको छैन आज कता जानु, गुगल क्लासरुम यो एप चाहिँ सबैजनाले डाउनलोड गर्नु। यसैमा चाहिँ नोट, यसमा पिडिएफ नोट, रेकर्डेड भिडियो अनि स्याटरडे हुन गइरहेको इक्जाम पनि यसैमा हुन्छ, गुगल क्लासरुम एपमै हुन्छ। त्यही भएर यो एप चाहिँ सबैले डाउनलोड गरिहाल्नु है सबैजनाले यो क्लास सकेपछि। हवलदारवाला तिनवटा पद भने मैले, त्यसपछि आउँछ हाम्रो हवलदार सकिसकेपछि चाहिँ इन्सपेक्टरवाला पद भन्छ, त्यसलाई चाहिँ निरीक्षक भन्छ है। निरीक्षक, निरीक्षक तिनवटा चारवटा छ निरीक्षकवाला पद, निरीक्षक, निरीक्षक अनि अझै एउटा निरीक्षक। यसरी चाहिँ ठ्याक्कै चारवटा निरीक्षक र तिनवटा हवलदार छ, चारवटा निरीक्षक र तिनवटा हवलदार छ है। यसरी पढ्नु पर्यो। अब त्यो तिनवटा हवलदार चाहिँ के के हुन् भन्दाखेरि सुरुमा आउँछ के, ल भन त तिमीहरू कसैले, ल भन त।
सशस्त्र प्रहरी सहायक निरीक्षक।
निरीक्षकवाला भनिरहेको छैन मैले,
हवलदार भन्नुभएको सर।
हवलदारवाला तिनवटा सुरुमा आउने पद कुन हो हवलदारको?
सहायक हवलदार,
सशस्त्र प्रहरी सहायक हवलदार सर।
सहायक हवलदार है त, सहायक
सहायक हवलदार, सशस्त्र हवलदार, सशस्त्र
है,
सहायक
हवलदार,
सहायक हवलदार, त्यसपछि हवलदार, त्यसपछि आउँछ नायब हवलदार हो त
हवलदार, वरिष्ठ हवलदार।
हवलदार,
के वरिष्ठ हवलदार?
वरिष्ठ हवलदार,
वरिष्ठ हवलदार।
गुड है, वरिष्ठ, वरिष्ठ हवलदार है।
वरिष्ठ हवलदार सर, हवलदार,
तिनवटा छ, सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदार। हामीले भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी सुरुमा फेरि सुरु गरेँ मैले, जवानबाट सुरु गरेँ। सशस्त्र प्रहरी जवान एउटा मात्रै सक्यो, हवलदारवाला तिनवटा, सहायक हवलदार, हवलदार अनि वरिष्ठ हवलदार, यसरी तिनवटा छ। अब निरीक्षकवाला फेरि चारवटा छ। के भन्दाखेरि सहायक निरीक्षक, ल तिमीहरू भन्दै जाऊ म लेख्दै जान्छु। सहायक निरीक्षक, त्यसपछि
सहायक निरीक्षक।
खै त
सहायक निरीक्षक, नायब निरीक्षक, वरिष्ठ निरीक्षक र निरीक्षक सर।
वरिष्ठ निरीक्षक होइन है, वरिष्ठ नायब निरीक्षक हो,
वरिष्ठ नायब निरीक्षक र निरीक्षक।
वरिष्ठ नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक, त्यसपछि आउँछ निरीक्षक।
Yes sir.
यसलाई भन्छ इन्सपेक्टर, यसलाई भन्छ असाई है। हामीले यो सिरियल्ली याद भयो भने चाहिँ यसको दर्जानी चिन्ह दिन पनि सजिलो हुन्छ क्या। अब दर्जानी चिन्ह दिँदै जाउँ। सहायक हवलदारको यसमा जवानको एउटा फिता थियो, अब सहायक हवलदारको दुईवटा फिता हुन्छ, ठ्याक्क दुईवटा फिता। हवलदारको तिनवटा फिता, यसरी तिनवटा फिता हुन्छ है, तिनवटा फिता हुन्छ। अनि वरिष्ठ हवलदारको तिनवटा फिता अनि माथि मन्दिर, यसरी तिनवटा फिताको माथि मन्दिर। त्यसपछि आउँछ सहायक निरीक्षक। सहायक निरीक्षक भनेको जुनियर अफिसर पनि भन्छ यसलाई, अफिसरले चाहिँ अलिकति भन्दैन, जुनियर अफिसर भन्छ। यसको हुन्छ तारा, ठ्याक्कै एउटा तारा झुन्ड्यो त्यसको, यस्ता माथिपट्टि एउटा तारा झुन्ड्यो। अब नायब निरीक्षकको दुईवटा तारा झुन्ड्यो, नायब निरीक्षकको अब दुईवटा तारा झुन्ड्यो। अब वरिष्ठ, अब के हुन्थ्यो भन्दा पुलिसको याद गरिरहेको छ भने अब तिमी वरिष्ठ नायब निरीक्षकमा झुक्किन्छौ। अब पुलिसको चाहिँ के थियो भन्दा एउटा, दुईवटा अनि तिनवटा तारा थियो, तर यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा फरक छ है, यसमा फरक छ। यसमा के फरक छ भन्दाखेरि यसको दर्जानी चिन्हमा चाहिँ अब यहाँनिर एउटा दुईवटा फिता साइड साइडमा दुईवटा धर्का आउँछ है। भन्दाखेरि कसरी लेखिन्छ त भन्दाखेरि लेख्दाखेरि चाहिँ दुईवटा तारा र छेउछेउमा दुईवटा लाइन अथवा धर्का भनेर दिन्छ, पहिलो खालको धर्का हुन्छ त्यहाँनिर है। यसरी दुईवटा धर्का यसरी यहाँ र यहाँ टक्क धर्का, एउटा एउटा यता एउटा यता गरेर दुईवटा धर्का हुन्छ। अब निरीक्षकवाला पदको चाहिँ त्यसपछि आउँछ, अब काहीँ खोडा भनेको छ, काहीँ खडक भनेको छ, काहीँ खड्ग भनेको छ। अब बुझ्नु तिनवटा भनेको एउटै नै हो, जस्ट यस्तो पाराको चाहिँ यस्तो खालको चाहिँ एउटा खोडा जस्तो चाहिँ हुन्छ, यस्तो खालको एउटा खोडा जस्तो हुन्छ। त्यो भइसकेपछि निरीक्षकसम्म सकियो। अब निरीक्षक पछिका पदहरूमा एक खोडामाथि एउटा तारा थप्ने, त्यही खोडामाथि दुईटा तारा थप्ने, त्यही खोडामाथि तिनवटा तारा थप्ने हो क्या। अनि हामीलाई सजिलै याद भइहाल्यो। अब इन्सपेक्टर पछि हाम्रो इङ्ग्लिसमा भन्दाखेरि त डिआइजी भन्छ, ए सरी डिएसपी भन्छ। नेपालीमा के भन्दो रहेछ केटा हो, ल भनौँ त खै।
के सर?
निरीक्षक पछि कुन पद आउँछ?
नायब उपरीक्षक। नायब उपरीक्षक सर।
नायब उपरीक्षक।
नायब उपरीक्षक हो।
नायक
अब उपरीक्षकवाला पनि तिनवटा पद छ है, उपरीक्षकवाला नि तिनवटा पद छ, ख्याल गरौँ सबजनाले।
उपरीक्षक
यसरी निरीक्षकवाला पद मात्रै चारवटा हो, अरू सबै पद तिन तिनवटा छ।
हो।
महानिरीक्षक पनि तिनटै छ, यो पनि भनेपछि यो पनि उपरीक्षक पनि तिनवटा छ। उपरीक्षक, नायब उपरीक्षक है। नायब उपरीक्षक पछि के आउँछ भन्दै आऊ त मलाई?
उपरीक्षक सर, सशस्त्र प्रहरी
उपरीक्षक, गुड,
उपरीक्षक आउँछ।
उपरीक्षक। अनि त्यसपछि के आउँछ?
वरिष्ठ उपरीक्षक।
वरिष्ठ उपरीक्षक है, गुड, वरिष्ठ उपरीक्षक, उपरीक्षक।
वरिष्ठ उपरीक्षक।
अब यसमा केही पनि गर्नुपर्ने छैन, यही खड्ग यो मैले यस्तो बनाएँ, यसलाई चाहिँ खडग के अरे खोडा भन्नु, खोडा क्रसको माथि एउटा तारा, त्यसपछि खोडा क्रसको माथि दुईटा तारा, खै त बनाउनै आउँदैन त मलाई, दुईटा तारा, अनि खोडा क्रसको माथि कतिवटा तारा त भन्दै आऊ त?
तीन तारा।
हो, एक दुई अनि
तीन तारा।
तिनवटा
यता तिनवटा तारा। ल, खोडा क्रसको माथि तिनवटा तारा, यसरी चाहिँ बढिरहेछ। अब आउँछ महानिरीक्षकवाला पदहरू, यसलाई जेनरल भन्छ। आर्मीको जेनरल हुन्छ नि, जर्नेल हो, त्यस्तै खालको पदहरू यो जेनरल भने चाहिँ जर्नेलवाला पदहरू है। अब जर्नेलवाला पदहरू सुरुमा अब इङ्ग्लिसमा भन्ने हो भने त के अरे एआइजी, के डिआइजी, एआइजी, त्यसपछि आइजी भन्छ है। अब यसमा चाहिँ अब इङ्ग्लिस नेपालीमा हामीलाई चाहिने भनेको मेन नेपालीमा हो, अब नेपालीमा पढौँ है। के छ त सुरुमा भन्दा वरिष्ठ उपरीक्षकपछि के छ भन्दै हो त सुनौँ।
नायब महानिरीक्षक।
नायब महानिरीक्षक,
नायब महानिरीक्षक, नायब
अतिरिक्त महानिरीक्षक र
के भन्छ केटोले?
नायब महानिरीक्षक, अतिरिक्त महानिरीक्षक र
नायब महानिरीक्षक,
नायब महानिरीक्षक।
महानिरीक्षक।
नायब महानिरीक्षक। अब त्यसपछि आउँछ अतिरिक्त, त्यसलाई भन्छ एडिसनल इन्सपेक्टर जेनरल भन्छ। एडिसनल भन्नुको मतलबै अतिरिक्त हो, त्यही भएर यहाँनिर चाहिँ अतिरिक्त, अतिरिक्त, अतिरिक्त महानिरीक्षक, महानिरीक्षक, अतिरिक्त महानिरीक्षक, अनि आउँछ लास्टमा महानिरीक्षक, महानिरीक्षक। अब यसमा चाहिँ तिमीहरूले के गर्नुपर्छ त, अब धानको बालाको अर्ध घेरा। मेरो बोलीलाई पनि सुन्नु, तिमीहरूले फोटो हेरेर होला, कोही तिमीहरूको अप्सन चाहिँ कसरी आउँछ भन्दा धानको बालाको अर्ध घेरा भित्र के भन्छ त भन्दा यसरी धानको बालाको अर्ध घेरा हुन्छ, त्यसको भित्र के के हुन्छ त एउटा खडक क्रस हुन्छ अथवा खोडा क्रस हुन्छ। धानको बालाको अर्ध घेराभित्र खडक क्रस भन्छ है। त्यसपछि अब एउटा थपिदिने मात्रै हो, धानको बालाको अर्ध घेराभित्र एउटा खडक क्रस अनि एउटापट्टि के छ त भन्दा तारा। अब यसमा पनि त्यही धानको बालाको अर्ध घेराभित्र खडक क्रस अनि दुईटा तारा, सक्यो। र महानिरीक्षकवाला तिनवटा, उपरीक्षकवाला तिनवटा, निरीक्षकवाला चारवटा, हवलदारवाला तिनवटा, त्यसपछि जवान र परिचर भन्ने छ, तिनीहरू चाहिँ अब हामीले श्रेणीविहीनमा पढ्छौँ। ल, यति सबैलाई याद छ कि छैन? याद हुनु पर्यो है। यो याद छैन भने अब आउने हामीले पढ्नलाई गाह्रो हुन्छ। ल, अब राजपत्राङ्कित र राजपत्र अनङ्कित भन्छ जहिले पनि। के हो यो राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेको चाहिँ फेरि कसैलाई थाहा छ? राजपत्राङ्कित, राजपत्र अनङ्कित खुब सुन्नमा आउँछ नि यो कुरा।
Yes sir. Yes sir.
ल, के हो यो राजपत्राङ्कित र राजपत्र अनङ्कित भने?
राजपत्र अनअङ्कित
श्रेणी हो सर।
श्रेणी त हो।
श्रेणी हो।
साधारण समूह, विशिष्ट समूह।
राजपत्र अनअङ्कितमा सातवटा श्रेणी पर्छ अनि राजपत्र अङ्कितमा सातवटा।
कतिवटा पद पर्छ भन्यो तिमीले?
अङ्कितमा।
उमेश, रोक रोक रोक, यति भन त मलाई सुरु।
राजपत्र अनङ्कित श्रेणीभित्र कतिवटा श्रेणी छ?
सातवटा।
पद भनिरहेको छौ क्या तिमीले?
पद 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 हो, पद पद।
श्रेणीभित्र पनि उपश्रेणीहरू छन् क्या।
श्रेणी सर चारवटा।
हो, एकजनाले सही एन्सर दियो है, चारवटा। अनि राजपत्र अनङ्कित श्रेणीभित्र कतिवटा छ श्रेणी, उपश्रेणीहरू कतिवटा छ?
त्यो पनि
त्यो चाहिँ त्यो पाँचवटा होला नि।
चारवटा।
श्रेणीविहीन पनि त हेर्नु पर्यो हामीले।
पाँच।
म आफै पढाउँछु, त्यसपछि तिमीहरूले मजाले बुझ्छ। ल, यो मेटिँदैन त यो। हजुर, म एकछिनमा खान्छु, एकछिनमा खान्छु। ल, अब हामी पढौँ श्रेणी। यो एकदमै इम्पोर्टेन्ट हो प्रहरी, सशस्त्र प्रहरी जवानको लागि चाहिँ। यो क्वेसनबाट चाहिँ 2 नम्बर सोध्छ भनेको छ, अनि सोध्नु पनि पर्ने हो। रेकर्डिङ पनि भइरहेछ, सब थोक ठिक छ है। ल, अब पढौँ हामी श्रेणीहरू। अब यसैमा एकचोटि हेर्ने हो भने यसमै हेरौँ। तिमीहरूलाई इन्सपेक्टर भनेको इङ्ग्लिसमा इन्सपेक्टर भन्छ, नेपालीमा के भन्छ थाहा छ?
निरीक्षक सर।
निरीक्षक। गुड हो, निरीक्षकबाट छुट्टिन्छ क्या, तल र माथि निरीक्षकबाट छुट्टिन्छ।
निरीक्षक।
जस्तै अब हामी हिसाबै गर्दाखेरि पनि महानिरीक्षकवाला कतिवटा? तिनवटा होइन त?
तिनवटा।
महानिरीक्षकवाला तिनवटा, उपरीक्षकवाला
तिनवटा।
तिनवटा सर।
तिनवटा, त्यसपछि 3 3 6, अनि एउटा चाहिँ निरीक्षकवाला।
चारवटा।
निरीक्षकवाला म छन चाहिँ निरीक्षकवाला चारवटा छ, तर यो निरीक्षकवालाको एउटा निरीक्षक मात्रै, सशस्त्र प्रहरी निरीक्षक मात्रै चाहिँ गर्छ भन्न खोजेँ है, त्यसको चाहिँ एउटा मात्रै गरेर टोटल पद कतिवटा भयो भन त?
एउटा।
अब
सातवटा।
सातवटा।
सातवटा मात्रै भयो। ए 3 3 6 1 7, भनेपछि सातवटा। यो सातवटा पद चाहिँ के भयो त भन्दा राजपत्राङ्कित श्रेणी भयो क्या। यसरी बुझ्नु है। भनेपछि यति पदहरू चाहिँ के हो त भन्दा राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित श्रेणी भयो यति चाहिँ सातवटा। अब निरीक्षकभन्दा तलका पदहरू यहाँनिर एउटा आइसक्यो। अब निरीक्षकवाला पदहरू कुन कुन छ त? तिनवटा, सहायक निरीक्षक र सहायक निरीक्षक, नायब निरीक्षक र वरिष्ठ नायब निरीक्षक, त्यो पर्यो निरीक्षक है। निरीक्षकवाला अब यहाँनिर तिनवटा छ है। त्यसपछि आउँछ हवलदारवाला पदहरू। हवलदारवाला पदहरू कतिवटा?
तिनवटा।
तिनवटा, गुड। त्यसपछि आउँछ जवान र त्यसपछि अर्को के छ?
परिचर।
परिचर। जवान, त्यसपछि आउँछ परिचर। परिचर चाहिँ छ है, परिचर, परिचर एउटा, यसको एउटा गर्दाखेरि यहाँ कतिवटा भयो त टोटल? 6 6 3 3 6 1 7 1 8, त आठवटा पद चाहिँ राजपत्र अनङ्कित श्रेणीमा छ है।
आठवटा। हजुर सर,
हजुर,
त्यो र परिचय त्यसैमा गिनाउँछ क्या?
श्रेणीविहीनमा छ, त्यो पनि जोड्नुपर्छ हामीले।
ए हुन्छ सर।
अनङ्कित, राजपत्र अनङ्कित श्रेणीमा छ है, राजपत्र अनङ्कित श्रेणीमा छ। यसरी चाहिँ छुट्टाएको छ।
मैले अघि नैदेखि तिनवटा चारवटा तिनवटा चारवटा भन्या भने किन गरिरहेको भन्दा तिमीहरूलाई यसमा पढ्न सजिलो होस् भनेर भने क्या है।
Yes sir.
अब हामी यतिलाई डिभाइड गरिसक्यौँ, कुन कुन पदहरू चाहिँ राजपत्र अनाङ्कितमा छ र कुन कुन पदहरू राजपत्र अनङ्कित के अरे राजपत्राङ्कितमा छ भन्ने कुरा थाहा पायौँ। जस्ट सिरियल्ली हामीलाई याद छ भने हामीले मजाले सक्छ।
Yes sir.
सशस्त्र प्रहरी परिचर, सशस्त्र प्रहरी जवान, अब हवलदारवाला तिनवटा भन्नु पर्यो, सशस्त्र प्रहरी सहायक हवलदार, नायब हवलदार, त्यसपछि आउँछ वरिष्ठ हवलदार, त्यसपछि आउँछ यति भइसकेपछि अब सहायक निरीक्षक, यति भइसकेपछि राजपत्र अनङ्कित श्रेणीको चाहिँ सकियो है।
वरिष्ठ।
राजपत्र अनङ्कित यहाँनिर आइपुगिसकेपछि सकियो। अब आउँछ राजपत्राङ्कित श्रेणी।
अङ्कित।
राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित श्रेणीमा इन्सपेक्टरबाट माथिका पदहरू थाहा हुनु पऱ्यो हामीलाई सिरियल्ली। त्यसपछि आउँछ के त सशस्त्र प्रहरी निरीक्षक। निरीक्षक भइसकेपछि अब अतिरिक्त के अरे उपरीक्षकवाला पदहरू तिनवटा भन्नु पर्यो, नायब उपरीक्षक, उपरीक्षक, त्यसपछि वरिष्ठ नायब उपरीक्षक, वरिष्ठ उपरीक्षक, होइन त।
नायब उपरीक्षक। वरिष्ठ उपरीक्षक। उपरीक्षक।
त्यसपछि आउँछ महानिरीक्षकवाला। के के हो त महानिरीक्षकवाला?
नायब महानिरीक्षक, नायब अति महानिरीक्षक, महानिरीक्षक।
अतिरिक्त महानिरीक्षक, नायब महानिरीक्षक, अतिरिक्त महानिरीक्षक र महानिरीक्षक हो।
महानिरीक्षक।
यिनीहरू चाहिँ केमा परे त? राजपत्राङ्कित श्रेणीमा परे है।
अङ्कित श्रेणी।
यसरी याद गरिसकेपछि चाहिँ हामीलाई लगभग कुन कुन चाहिँ अब हाम्रो अप्सनमा कसरी आउँछ भन्दाखेरि देखाएको मध्ये कुन चाहिँ राजपत्राङ्कित श्रेणीमा पर्दछ, देखाएको मध्ये कुन चाहिँ राजपत्र अनङ्कित श्रेणीमा पर्दछ, कुन चाहिँ पर्दैन, त्यसरी सोधिदिन्छ। अब त हामीले सक्छौँ होला नि कुन कुन पर्छ कुन कुन पर्दैन भनेर थाहा पायो होला नि अब त हामीले।
Yes sir.
ल तिमीले त थाहा पाएछौ, अब अरूलाई सोध्छु है त मैले पढाएको कतिको बुझेछन् र कतिको आयो भनेर। ल अनिल राउत, तिमीबाटै सुरु गरेँ मैले।
हजुर सर।
ल म तिमीलाई क्वेसन सोध्छु, त्यो राजपत्राङ्कित श्रेणीमा पर्छ कि राजपत्र अनङ्कित श्रेणीमा पर्छ, ल भनिदेऊ है त।
हजुर सर।
अनि तिमीहरू यति कुरा बुझ्नु कि मैले यो स्पिडमा गएर पनि मजाले भ्याउँछु है, यो कोर्स हामी मजाले नै भ्याउँछौँ क्या, किनकि हामीसँग 1.5 महिनाको टाइम छ, टन्नै छ हामीसँग टाइम। ल अनि ल तिमीलाई सोध्दैछु म, सशस्त्र प्रहरी सहायक निरीक्षक कुन श्रेणीमा पर्छ?
हजुर सर। हजुर। सशस्त्र प्रहरी।
सशस्त्र प्रहरी सहायक निरीक्षक कुन श्रेणीमा पर्छ?
सशस्त्र प्रहरी सहायक निरीक्षक। यसमा त कुनै श्रेणीमा छैन सर, हेरिरहेको छु।
सहायक निरीक्षक के भन्छ भनेपछि तिमीलाई आएन। ल ठिक छ, माइक म्युट गर। विपिन प्रजापति, माइक म्युट गर, माइक म्युट गर राउत। विपिन प्रजापति, तिमी मलाई भन त, सशस्त्र प्रहरी निरीक्षक कुन श्रेणीमा पर्छ?
Yes sir.
राजपत्र अनङ्कित श्रेणीमा कि राजपत्राङ्कित श्रेणीमा पर्छ?
राजपत्राङ्कित श्रेणी।
राजपत्राङ्कित श्रेणी, गुड। अनि सहायक निरीक्षक चाहिँ सशस्त्र
यो सहायक निरीक्षक।
प्रहरी सहायक निरीक्षक कुनमा पर्यो?
राजपत्र अनङ्कित।
अनङ्कितमा पर्यो, गुड। निरीक्षक भन्दा माथिका सबै पदहरू राजपत्राङ्कितमा पर्यो, निरीक्षक भन्दा तलको त्यसमा सहायक निरीक्षक, नायब निरीक्षक र वरिष्ठ नायब निरीक्षक पनि केमा पर्यो त?
Yes sir.
राजपत्र अनङ्कित श्रेणीमा पर्यो है। ठिक छ, गुड। अझै एउटा क्वेसन सोध्छु म तिमीलाई, हवलदार कुनमा पर्यो त? सशस्त्र प्रहरी हवलदार,
राजपत्र अनङ्कित हवलदार।
हवलदार, हवलदार
यो राजपत्र अनङ्कित।
अनङ्कित श्रेणी। ल ठिक छ, तिम्रो सानो आवाज आइरहेछ, माइक म्युट गर अब। विनिता, विनिता राई, विनिता राई, के खोलिन। प्रतिभा राई,
हजुर सर।
खोली खोली, बिन्दाले खोली है त। बिन्दा तिमी भन त मलाई, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक राजपत्र अनङ्कित श्रेणीमा पर्छ कि राजपत्राङ्कित श्रेणीमा पर्छ?
के भयो, के भन्नुभयो फेरि भन्नु त सर?
सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक कुन श्रेणीमा पर्छ?
वरिष्ठ नायब निरीक्षक।
वरिष्ठ नायब निरीक्षक।
नायब निरीक्षक राजपत्र अङ्कित।
राजपत्र अङ्कित कि राजपत्र अनङ्कित?
अङ्कित। अङ्कित।
मेरी बहिनी सुन, इन्सपेक्टरसम्मको लागि बेस मान्ने, इन्सपेक्टरबाट माथिहरू अङ्कित श्रेणी, इन्सपेक्टरबाट तलको पदहरू अनङ्कित श्रेणी। अनि सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक यो निरीक्षकभन्दा सानो कि ठुलो?
त्यस वरिष्ठ नायब ठुलो लाइनमा।
सुन सर भन्छु म, सशस्त्र प्रहरी जवान, त्यसपछि हवलदारको पदहरू आउँछ। सशस्त्र प्रहरी के त सुरुमा सहायक हवलदार, हवलदार, त्यसपछि वरिष्ठ हवलदार, सक्यो हवलदारवाला पद।
अँ,
त्यसपछि आउँछ निरीक्षकवाला पद। निरीक्षकवाला पदमा सुरुमा आउँछ सहायक निरीक्षक, नायब निरीक्षक, वरिष्ठ निरीक्षक, वरिष्ठ नायब निरीक्षक, अनि बल्ल आउँछ निरीक्षक। भनेपछि निरीक्षकभन्दा सबका यो मैले जुन जुन भने नि निरीक्षकवाला पदहरू, त्यो सबै चाहिँ सानो पदहरू हुन्।
निरीक्षक। अँ,
सशस्त्र प्रहरी निरीक्षक पछि आउने भनेको एकैचोटि उपरीक्षकवाला पदहरू आउने हो।
उम्,
उपरीक्षकवाला पदहरू र महानिरीक्षकवाला पदहरू है। सशस्त्र प्रहरी निरीक्षक भन्छु, त्यसपछि अतिरिक्त सरी उपरीक्षक र महानिरीक्षक पदहरू मात्रै सशस्त्र प्रहरी निरीक्षकभन्दा माथिका हुन्, त्योभन्दा अरू सबै पदहरू तलका हुन्। भनेपछि सशस्त्र प्रहरी सहायक निरीक्षक इन्सपेक्टरभन्दा माथिको पद हो कि तलको पद हो?
निरीक्षक माथिको।
निरीक्षकभन्दा सशस्त्र प्रहरी सहायक निरीक्षक, सहायक निरीक्षक भन्दैछु है,
अँ,
सशस्त्र प्रहरी निरीक्षकभन्दा तलको पद कि माथिको पद?
निरीक्षक चाहिँ तलको।
यहाँ हेर त,
कि मैले नबुझेको?
तिमी पद र दर्जानी चिन्ह याद छ तिमीलाई?
अँ, याद छ।
ल भन, सर र भन
अलिअलि। जवानदेखि।
जवानदेखि।
सशस्त्र प्रहरी जवान एक दर्जा, सशस्त्र प्रहरी सहायक हवलदार दुई दर्जा, सशस्त्र प्रहरी हवलदार तिन दर्जा,
तिमीले के भने सशस्त्र प्रहरी जवान एक धर्का, सशस्त्र प्रहरी त्यसपछि
सहायक हवलदार
सहायक हवलदार दुई धर्का, त्यसपछि
दुई दर्जा, सहायक ए हवलदार तिन दर्जा,
हवलदार तिन धर्का, त्यसपछि
सशस्त्र प्रहरी वरिष्ठ हवलदार
वरिष्ठ हवलदार तिन धर्काको माथि मन्दिर,
त्रिभुजको मुनि तिन दर्जा, तिन दर्जा।
तिन धर्काको माथि मन्दिर,
मन्दिर। सशस्त्र प्रहरी सहायक निरीक्षकको एउटा तारा।
एउटा तारा,
अनि सशस्त्र प्रहरी नायब निरीक्षकको दुईटा तारा।
नायब दुईटा तारा,
अनि सशस्त्र प्रहरी विशिष्ट निरीक्षकको
वरिष्ठ नायब निरीक्षक
ए वरिष्ठ नायब निरीक्षकको दुईटा ताराको तलमाथि दुईटा दर्जा।
एउटा धर्का,
अनि सशस्त्र प्रहरी निरीक्षक खडोस क्रस।
ऊ खड्ग भन्ने नि हुन्छ, के भन्छ त्यसलाई, खोडा भन्ने नि हुन्छ, जे भने। अब तिमीलाई मैले रोकेँ है। सहायक निरीक्षक ठुलो पद कि निरीक्षक ठुलो पद भयो त? अब त्यसो भए
निरीक्षक।
निरीक्षक ठुलो पद भयो हो। त्योभन्दाको तलको पद भन्नुको मतलब त्यसपछिको सबै पदहरू छ नि त्यहाँसम्म तिमीले अहिलेसम्म जुन जुन पनि नाम लियौ नि निरीक्षक बाहेकका, त्योहरू पर्यो राजपत्र अनङ्कित श्रेणीमा। केमा पर्यो तिमीले भर्खरै नाम लिएका पदहरू?
राजपत्र अनङ्कित।
हो। अब तिमी निरीक्षकबाट पदहरू जुन जुन पनि भन्न जाँदैछौ नि, त्यो पर्छ राजपत्र अङ्कित श्रेणीमा।
अँ।
केमा पर्छ?
यो सशस्त्र प्रहरी निरीक्षकदेखि माथि चाहिँ राजपत्र अङ्कित।
अङ्कित, राजपत्राङ्कित भन्छ। राजपत्र अङ्कितलाई चाहिँ सर्टकटमा राजपत्राङ्कित लेखेको छ क्या।
ए, राजपत्र अङ्कित।
हो, निरीक्षकभन्दा माथिका पदहरू के भयो त? निरीक्षकबाट माथिका पदहरू चाहिँ राजपत्राङ्कित भयो। निरीक्षकबाट तलका पदहरू चाहिँ केमा भयो त? राजपत्र अनङ्कित श्रेणी।
राजपत्र अङ्कित।
अब क्लियर भयो?
अँ, अलिअलि भयो कि।
यतिसम्म क्लियर भयो भने चाहिँ पुग्यो है हामीलाई अहिलेको लागि।
उम्।
अब अगाडि बढौँ। सबैलाई क्लियर छ है?
Yes sir.
तुला छेत्री
Yes sir, clear छ।
क्लियर छ, ठिक छ। सुमन लामा क्लियर छ?
क्लियर छ सर, क्लियर छ, क्लियर।
मोटिभ नै त्यही है, क्लासमा पढेको कुरा क्लासमै याद होस्। तिमीहरू घरमा अरू काम होला, के के गर्छ होला, कसैको जब होला होइन, क्लासमा पढेको कुरा क्लासमा याद होस्। अहिले क्लास सकिसकेपछि कि त भोलि जतिखेर टाइम हुन्छ टक्क त्यो लेख्ने, लेखिसकेपछि ट्याक्कै याद हुन्छ कि सक्यो। धेरै मिहिनेत गर्नै पर्ने छैन, हामी थोरै मिहिनेत गर्ने धेरै जान्ने हो। ल अब अर्को कुरा पढौँ। माइक म्युट गरेर सबजनाले। अब म तिमीहरूलाई डिभिजन बनाएर पढाउनु। अब चाहिँ के छ भन्दा त्यो श्रेणीभित्र पनि श्रेणीहरू छन्, त्यो श्रेणी पनि त याद गर्नु पर्यो है। राजपत्र काहीँ चाहिँ न लेखाएको छ, काहीँ चाहिँ माथिपट्टि यस्तो दिएको छ, मैले चाहिँ यस्तो दिएँ है, राजपत्राङ्कित, सरी राजपत्राङ्कित मिलेन त, राजपत्र, अब चाहिँ मिल्यो, राजपत्राङ्कित श्रेणी। अब तिमीहरूलाई पनि थाहा छ कुन कुन कहाँ कहाँ छ भनेर। राजपत्राङ्कित श्रेणीमा निरीक्षकबाट माथिका पदहरू सबै परे। अब तीहरू चाहिँ के के हुन् त्यसलाई पनि श्रेणीमा विभाजन गरेको छ, त्योहरू के के हो एकचोटि हेरौँ। सुरुमा आउँछ विशिष्ट, विशिष्ट श्रेणी भन्छ है यसलाई। सबैको पछाडि श्रेणी चाहिँ झुन्डाउन नछोड्नु, विशिष्ट श्रेणी। त्यसपछि आउँछ प्रथम श्रेणी, त्यसपछि आउँछ द्वितीय श्रेणी, त्यसपछि आउँछ तृतीय श्रेणी है, यसलाई चाहिँ तृतीय श्रेणी भन्छ। अब विशिष्ट श्रेणीमा कुन कुन, प्रथम श्रेणीमा कुन कुन, द्वितीय श्रेणीमा कुन कुन र तृतीय श्रेणीमा कुन कुन। अब क्वेसन चाहिँ कसरी आउँछ तिमीहरूलाई? जहिले पनि तिमीहरूको क्वेसनमा आउँछ नि, सर क्वेसन चाहिँ कस्तो आउँछ भन्छ नि तिमीहरूले। अब राजपत्राङ्कित यस्तो भन्छ क्या, सशस्त्र प्रहरी महानिरीक्षक देखाएको मध्ये कुन श्रेणीमा पर्दछ? अप्सनमा आउँछ राजपत्राङ्कित विशिष्ट श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित तृतीय श्रेणी। अब तिमीहरूले करेक्ट अप्सनमा ठिक लाउनु पर्ने हुन्छ है। अब विशिष्टमा के के छ त? सुरुमा महानिरीक्षक, महानिरीक्षक एउटा फर्स्टमा महानिरीक्षक आयो, त्यसपछि आउँछ अतिरिक्त महानिरीक्षक, अतिरिक्त महानिरीक्षक, महानिरीक्षक। मेरो ह्यान्डराइटिङ त्यति राम्रो छैन है नेपाली चाहिँ, तिमीहरू मैले बोलेको चाहिँ सुन्नु ल, मेरो ह्यान्डराइटिङमा फोकस गर्नुभन्दा पनि। ल
हुन्छ सर।
अब मैले भने अब के गरी पढ्नु पर्यो भन्दा राजपत्राङ्कित श्रेणीमा कुन कुन पर्छ तिमीहरूलाई थाहा छ पहिलेदेखि नै। अब चाहिँ महानिरीक्षक केमा पर्यो त? राजपत्राङ्कित विशिष्ट श्रेणीमा। अतिरिक्त महानिरीक्षक केमा पर्यो त? राजपत्राङ्कित विशिष्ट श्रेणीमा। राजपत्राङ्कित विशिष्ट श्रेणीमा कुन कुन पद पर्छ भनेर सोध्यो भने महानिरीक्षक र अतिरिक्त महानिरीक्षक पर्छ भनेर भन्नु पर्यो तिमीहरूले है। अब प्रथम श्रेणीमा अब यहाँनिरसम्म महानिरीक्षकवाला दुईटा पदहरू सकियो। अब अझै एउटा पद छ, त्यो पद कुन हो भन त? महानिरीक्षक र अतिरिक्त महानिरीक्षक आइसकेपछि
नायब महानिरीक्षक।
नायब महानिरीक्षक।
नायब महानिरीक्षक हो। त्यसलाई हामीले कहाँ राख्नु पर्यो त? यहाँनिर राख्नु पर्यो, नायब महानिरीक्षक।
महानिरीक्षक, नायब महानिरीक्षक। अब नायब महानिरीक्षक सकिसकेपछि नि अझ एउटा पद त्योभन्दा तलको लेख्नुपर्ने हुन्छ, त्यसलाई हामीले एसपी भन्छौँ इङ्ग्लिसमा चाहिँ। नेपालीमा के भन्दो रहेछौँ?
वरिष्ठ उपरीक्षक।
वरिष्ठ उपरीक्षक है, वरिष्ठ पद हो त्यो, वरिष्ठ उपरीक्षक, परीक्षक। यति भइसकेपछि यसको यहाँनिर सकियो काम, वरिष्ठ उपरीक्षक। अब द्वितीयमा अब कसरी पर्छ त तिमीहरूले भन्दा राजपत्राङ्कित प्रथम श्रेणीमा के के पर्छ भनेर सोधिन्छ। नायब महानिरीक्षक, वरिष्ठ उपरीक्षक। फेरि एकचोटि राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणीमा कुन कुन पद पर्छ भनेर सोध्यो भने नायब महानिरीक्षक, वरिष्ठ उपरीक्षक। यति भयो। यति भइसकेपछि अब ठ्याक्कै तल जाउँ। वरिष्ठ उपरीक्षक भन्दा तल कुन पद रहेछ भन्दै त मलाई?
उपरीक्षक सर।
सशस्त्र प्रहरी उपरीक्षक र नायब उपरीक्षक।
उपरीक्षक
उपरीक्षक र अर्को नायब
र नायक उपरीक्षक।
उपरीक्षक। हेर त दुई दुईटा ठ्याक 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 मिलाएर राखेको छ नि त त्यहाँ। हामीलाई सिरियल्ली याद छ भने त मजाले याद छ त, यो केही पढ्नै छैन त हामीलाई, दुई दुईटाको दरले राखिदिरहेछ। अब लास्टमा तृतीयमा चाहिँ एउटा मात्रै राखिदिन्छ, एउटा निरीक्षकवाला पद, के त के अरे सरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक चाहिँ केमा आउने भयो त?
प्रहरी निरीक्षक।
यो तृतीय श्रेणीमा पर्ने निरीक्षक। यसमा कन्फ्युज हुने कोही हुनुहुन्छ? यसमा कन्फ्युज हुनुहुन्न होला, यसमा गाह्रो पनि छैन खासै। राजपत्राङ्कित विशिष्ट श्रेणीमा दुईटा पद, प्रथम श्रेणीमा दुईटा पद, द्वितीय श्रेणीमा पनि दुईटा पद, लास्टमा आएर तृतीय श्रेणीमा एउटा। विशिष्ट श्रेणी अब सुरु निरीक्षकवाला पदबाट सुरु गर्ने हो भने पनि तृतीयबाट, तृतीयमा एउटा राख्नु पर्यो, त्योभन्दा माथि नायब उपरीक्षक, त्यसपछि उपरीक्षक, यहीँ वरिष्ठ उपरीक्षक, नायब महानिरीक्षक, अतिरिक्त महानिरीक्षक, महानिरीक्षक। सिरियल्ली तिमीहरूले फिट गर्दै गयो भने पनि आउँछ। राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित श्रेणी पनि सकियो हाम्रो। अब पढौँ हामी राजपत्र अनङ्कित श्रेणी है, राजपत्र अनङ्कित श्रेणी, राजपत्र अनङ्कित श्रेणी। राजपत्र अनङ्कित श्रेणीलाई पनि हामीले 5 भागमा विभाजन गरेको छौँ। के त भन्दा सुरुमा प्रथम, त्यसपछि आउँछ द्वितीय, त्यसपछि आउँछ तृतीय, अनि चतुर्थी पनि छ यसमा, चतुर्थी लेख्नु पर्यो अब, चतुर्थ, अनि आउँछ श्रेणीविहीन, श्रेणीविहीन। ल कोहीसँग बुक छ भने ल मलाई सरर सिकाउ त यहाँनिर। प्रथम श्रेणीमा कुन कुन पर्छ, द्वितीयमा कुन कुन पर्छ, तृतीयमा कुन कुन पर्छ, श्रेणीविहीनमा कुन कुन पर्छ, ल मलाई सिकाइदिनु पर्यो कसैले, मलाई आएन।
सर प्रथममा
प्रथम श्रेणीमा नायब निरीक्षक,
ल ल ल एकैछिन रोक, तुला छेत्रीले मलाई सिकाउने भयो,
नायब निरीक्षक प्रथम श्रेणीमा
एकैछिन रोक न, तिमी एक्लै बोलिरहेको छौ। तुला छेत्री मैले तिमीले नै मलाई सिकाउने भयो, ल टक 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 सिकाउ है त, बिस्तारै सिकाउ, ल मैले नि बिस्तारै लेख्नुपर्छ। ल भन मलाई ल प्रथम श्रेणीमा कुन कुन पऱ्यो भन त मलाई।
सर। प्रहरी नायब निरीक्षक र प्रहरी सशस्त्र प्रहरी निरीक्षक,
हत्तेरी मिस्टेक,
होइन सर, मिस्टेक।
नायब निरीक्षक,
तिमीले त मिस्टेक हानिसक्यौ यहाँनिर।
सशस्त्र प्रहरी नायब, सशस्त्र प्रहरी वरिष्ठ उप नायब निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक,
वरिष्ठ नायब निरीक्षक सर। त्यसमा नायब निरीक्षक।
होइन उमेश तुलालाई नै चान्स दिउँ अझै, ल तुला तिमी नै भन, ल भन भन प्रथममा के के छ?
प्रथममा वरिष्ठ नायब निरीक्षक
अर्को
र नायब निरीक्षक।
ल ठिक छ, यतिमै तिमी अब चुप लगाएर बस्नु पर्यो। वरिष्ठ नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक एउटा पर्यो। अर्को एउटा तिमीले के भन्यौ रे?
सशस्त्र प्रहरी नायब निरीक्षक,
नायब निरीक्षक।
नायब निरीक्षक, गुड।
ल उमेश तिमी नबोल ल, उसले नै सिकाउँछ हामीलाई। द्वितीयमा कुन कुन पर्छ भन्देऊ त मलाई?
को सर?
द्वितीयमा सर सहायक निरीक्षक मात्रै सर।
सहायक निरीक्षक मात्रै, गुड, सहायक निरीक्षक मात्रै पर्यो है, सहायक निरीक्षक मात्रै पर्यो। अब तृतीयमा कुन पर्छ ल भन त मलाई?
वरिष्ठ हवलदार, हवलदार र सहायक हवलदार।
तिनटै पर्छ र?
सर।
Yes sir.
साँच्ची के हो उमेश? उसले झुटो बोल्दैछ कि साँचो बोल्दैछ भन्देऊ त?
Yes sir.
बोलिरहेको छ सर।
हजुर
तिनवटा पर्छ, तिनवटा पर्छ सर।
तिनवटा पर्छ।
वरिष्ठ, सहायक अनि हवलदार।
ल हवलदारवाला मैले तिनटै राखिदिनु पर्यो होइन त? होइन त, हवलदारवाला मैले तिनटै राखिदिनु पर्यो होइन त?
Yes sir. Yes sir.
वरिष्ठ हवलदार
हवलदार, सहायक हवलदार,
अनि हवलदार अनि त्यसपछि सहायक हवलदार।
सहायक हवलदार।
ल अहिले यो श्रेणी र पद र श्रेणी पढाउँदाखेरि खुब बोलिरहेछ, भोलि गृह मन्त्रालयको बारेमा पढाउँदाखेरि कतिको बोल्दो रहेछ हेरौँला केटाहरूले। ल अब चतुर्थीमा कुन पर्छ ल भन त?
सर। जवान मात्रै।
जवान मात्रै पर्यो, जवान मात्रै पर्यो है, जवान मात्रै पर्यो।
प्रहरी जवान।
अब श्रेणीविहीनमा के पर्यो त? एउटा मात्रै पद छ,
सशस्त्र प्रहरी परिचर।
परिचर, सशस्त्र प्रहरी परिचर। यो म नोट पठाइदिन्छु, लेख्नै पर्छ भन्ने छैन, तिमीहरूले लगभग आइसकेको छ, तिमीहरूलाई केही गाह्रो छैन।
अलि
तुला तिम्रो माइक म्युट गरेर कान्छ। ल अब सोधौँ है त, मिक्योन लिम्बू,
हजुर सर।
अनि यसपछि खिमराजको पालो आउँछ, तिमी रेडी भएर बस्ने ल, मैले बोलाउने बित्तिकै तिमीले माइक खोलिहाल्नु पर्यो। ल मिक्योन लिम्बू, तिमीलाई क्वेसन छ, सशस्त्र प्रहरी वरिष्ठ हवलदार कुन श्रेणीमा पर्छ? हामीलाई एउटा कुरा त थाहा छ, राजपत्र अनङ्कित श्रेणीमा पर्छ त थाहा छ, तर त्यसको कुन श्रेणीमा पर्छ ल भन त मलाई? वरिष्ठ हवलदार
वरिष्ठ हवलदार
बिर्सियो, तृतीय श्रेणीमा।
तृतीय श्रेणीमा।
गुड। याद गर्ने तरिका भन्दैछु है म। सुरुमा दुईटा छ, दुईटा फर्स्टको प्रथम श्रेणीमा दुईटा छ, त्यसपछि द्वितीय श्रेणीमा एउटा मात्रै छ। अब ठ्याक्कै घटाएरै भन्ने हो भने नि सुरुमा के आयो त? वरिष्ठ नायब निरीक्षक, नायब निरीक्षक, त्यसमा सकियो। त्यसपछि एउटा मात्रै पद, अब के छ त भन्दाखेरि द्वितीयमा सहायक निरीक्षक, असाई सहायक निरीक्षक द्वितीयमा सकियो। अब हवलदार जति सबै पदहरू तृतीयमा पर्यो क्या, तृतीयमा पर्यो हवलदार जति सबै पदहरू। भनेपछि सशस्त्र प्रहरी हवलदार कुनमा पर्यो त कान्छा?
तृतीय।
तृतीय। अब मैले सोद्धाखेरि अब एन्सर चाहिँ कसरी दिनु भने सशस्त्र राजपत्र अनङ्कित तृतीय श्रेणी भन्नु ल, एन्सर दिँदाखेरि चाहिँ अबदेखि यसरी दिनु ल।
हुन्छ सर।
ल अब मलाई अर्को एन्सर देऊ, सशस्त्र प्रहरी जवान कुनमा पर्यो?
चतुर्थ।
राजपत्र अनङ्कित चतुर्थी श्रेणीमा।
चतुर्थी श्रेणी। गुड, आइरहेछ है तिमीलाई, आइरहेछ। अब अर्को चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक
राजपत्र अनङ्कित द्वितीय श्रेणीमा।
द्वितीय श्रेणी। ल यति भइसकेपछि याद भयो। ल अब तिम्रो माइक म्युट गर। हिमराज,
हजुर सर।
ल तिमीले भन्नु पर्यो है त, सशस्त्र प्रहरी परिचर कुनमा पर्यो?
श्रेणीविहीनमा सर।
यसरी भन्ने होइन कि राजपत्र अनङ्कित श्रेणीविहीन भन्ने ल।
Okay sir.
अर्को चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक,
राजपत्र अनङ्कित प्रथम श्रेणीमा सर।
राजपत्र अनङ्कित प्रथम श्रेणी। ल तिम्रो नि तिमीलाई नै आउँछ, माइक म्युट गर। प्रतिभा, अघि नै सोध्न पाइएन। ल प्रतिभा
हजुर।
याद भयो?
खै आउँछ होला अलिअलि।
ल चेक गरौँ है त। सशस्त्र प्रहरी हवलदार।
सशस्त्र प्रहरी हवलदार राजपत्र अनङ्कित द्वितीय श्रेणी, तृतीय श्रेणी।
Good good. अनि सशस्त्र प्रहरी सहायक हवलदार?
राजपत्र अनङ्कित तृतीय श्रेणी।
अनि वरिष्ठ हवलदार?
वरिष्ठ हवलदार राजपत्र अनङ्कित तृतीय श्रेणी।
तृतीय श्रेणी। सहायक निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक
राजपत्र अनङ्कित द्वितीय श्रेणी।
तृतीय श्रेणी। अनि सशस्त्र प्रहरी नायब निरीक्षक?
सशस्त्र प्रहरी नायब निरीक्षक राजपत्राङ्कित तृतीय श्रेणी।
पत्र अनङ्क राजपत्र तेरी
पत्राङ्कित।
फेरि मिस्टेक। ल भन त एकचोटि फेरि। सशस्त्र प्रहरी
फेरि भन्नु त, क्वेसन भन्नु त सर।
नायब निरीक्षक, नायब निरीक्षक
ए राजपत्र अनङ्कित प्रथम श्रेणी।
प्रथम श्रेणी। ल त्यो पनि आयो। अब लास्ट एउटा, लास्ट एकचोटि खुसी खुसी,
हजुर सर।
ल भन त मलाई, सशस्त्र प्रहरी निरीक्षक, निरीक्षक चाहिँ है कुन श्रेणीमा पर्यो?
प्रथम।
तेरी सशस्त्र प्रहरी निरीक्षक कुनमा पर्यो? मैले अघि नै भने राजपत्र, सरी दुईटा श्रेणी छ मेन गरी, राजपत्र अनङ्कित र राजपत्र अङ्कित।
तृतीय।
तृतीय, तर कुन तृतीय त? तृतीय मात्रै भनेर भयो,
राजपत्र अङ्कित।
राजपत्र अङ्कित तृतीय श्रेणी, यसरी भन्नु पर्यो है। सशस्त्र प्रहरी उपरीक्षक
राजपत्र अङ्कित द्वितीय।
द्वितीय श्रेणी, नछुटाउ त्यो श्रेणी भन्नलाई।
द्वितीय श्रेणी।
ल यति भइसकेपछि ल माइक म्युट गर। तिमीहरू लगभगलाई नै आयो जस्तो लाग्यो मलाई। अनि एकचोटि हेर्नु, म नोट पनि पठाइदिन्छु, अनि नोट पनि पठाइदिन्छु म, त्यो पनि एकचोटि पढ्नु। अब भोलि हामी के पढ्छौँ भन्दाखेरि गृह मन्त्रालयको बारेमा पढ्छौँ है। गृह मन्त्रालयको चाहिँ अङ्ग अङ्ग पढ्नुपर्ने छ हामीले। त्यसबाट दुईवटा क्वेसन फिक्स छ गृह मन्त्रालयबाट, एउटा नभए दुईवटा क्वेसन 100% आउँछ गृह मन्त्रालयबाट है। धेरै पढ्नुपर्ने छैन, लगभग 10-12वटा क्वेसन छ, 10-12वटा क्वेसनबाट एउटा क्वेसन पर्छ, अनि त्यतिबाट तिमीहरूले सक्छौ पनि होला। अब गृह मन्त्रालयको बारेमा आज लोड लिने कि भोलि नै पढ्ने?
आज नि।
आजै लोड लिने कि भोलि नै पढ्ने? लाइक यही लोड लिन तिमीहरूलाई गाह्रो पर्ला होला, कतिलाई
होइन सर, लिखवाइदिनु, भोलि याद गर्छौ के।
सोधौँ है त एक दुईजनालाई। आजै पढ्ने भन्नाले आज हामीसँग जम्मा कति मिनट छ? अब 7 मिनट छ। 7 मिनटमा धेरै पढाउनु त भ्याउँदैन भ्याउँछ। ल जति पढाउनु भ्याउँछ, म जस्ट तिमीहरूलाई कहानी मात्रै सुनाउँछु, धेरै सुनाउँदिनँ। के छ भन्दाखेरि तिमीहरूले चाहिँ एउटा कहानी मात्रै याद गर्नुपर्ने छ। अब कस्तो कस्तो कुराहरू ख्याल गर्नुपर्ने छ भन्दा अब गृह मन्त्रालय हाम्रो देशमा पहिलेदेखि भएको होइन है, गृह मन्त्रालय पछि आएको हो। यो चाहिँ कस्तो भन्दाखेरि 2007 सालको चाहिँ राजनीतिक परिवर्तन भन्छ है। 2007 सालमा के भएको थियो थाहा छ तिमीहरूलाई? 2007 सालमा के भएको थियो कसैलाई थाहा छ? आवाज आइरहेको छैन है कोही बोलिरहेको भए पनि।
Yes sir, yes sir.
के भएको थियो ल भन त?
त्यो प्रजातन्त्र आएको थियो त्यो बेला।
राजा प्रजातन्त्र आएको थियो र राणा शासनको अन्त्य भएको थियो है। त्योभन्दा अगाडि हामीसँग गृह मन्त्रालय भन्ने कुनै पनि कन्सेप्ट थिएन है। 2007 सालमा जब राणा शासन फालियो त्यसपछि चाहिँ प्रजातन्त्रको चाहिँ स्थापना भयो।
प्रजातन्त्रको स्थापना भइसकेपछि चाहिँ 2008 सालमा, 7 सालमा चाहिँ प्रजातन्त्र आयो नेपालमा, राजनीतिक परिवर्तन भयो 2007 सालमा। 2008 सालमा चाहिँ के भयो त भन्दा गृह मन्त्रालयको चाहिँ स्थापना भयो नेपालमा है। अनि त्यसपछि फेरि के भएको थियो भन्दा नेपालमा के भयो भन्दा राजा महेन्द्रले सैनिक कु गरेर चाहिँ के पञ्चायत निर्दलीय पञ्चायत शासन चाहिँ सुरु गर्नुभएको थियो राजा महेन्द्रले। हो, त्यतिखेर पञ्चायत कालमा पनि गृह पञ्चायत भनिन्थ्यो है। गृह मन्त्रालयलाई चाहिँ गृह पञ्चायत बनाइएको थियो। कहिले त भन्दा 2017 सालमा है। यो डेटहरू तिमीहरूलाई याद हुन पनि सक्छ नहुन पनि सक्छ, तर के डेटमा चाहिँ अहिलेको लागि कसरी पढ्नु भन्दाखेरि धेरै छैन, तिमीहरूलाई मजाले याद हुन्छ।
2007 15 17मा कि 2015मा?
माइक म्युट गरेर कान्छ। 2007 सालमा के भयो त नेपालमा राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तन के हो त भन्दाखेरि राणा शासनलाई फालियो र देशमा प्रजातन्त्रको स्थापना भयो। भनेको हाम्रो देशमा डेमोक्रेसी सुरु भयो, डेमोक्रेसी सुरु भयो। र अर्को चिज के भयो त भन्दाखेरि हाम्रो राणा शासन है, राणा शासन चाहिँ के भयो त राणा रुलको चाहिँ अन्त्य भयो, राणा रुलको चाहिँ अन्त्य भयो। त्यसको अर्को सालमा भनेको 2008 सालमा चाहिँ के भयो त त्यसपछि भन्दा गृह मन्त्रालयको चाहिँ स्थापना गरियो है। होम मिनिस्टर, NISTR home ministry भन्छ, गृह मन्त्रालय है, गृह मन्त्रालय, गृह मन्त्रालयको चाहिँ स्थापना गरियो है, स्थापना गरियो है। यसमा चाहिँ के भएको रहेछ त गृह मन्त्रालयको स्थापना भएको रहेछ। त्यसपछि के भयो भन्दा राजा महेन्द्रले चाहिँ कु गर्नुभएको छ ठ्याक्क 2017 सालमा। कु चाहिँ अगाडि नै गर्नुभएको, तर 2017 सालमा चाहिँ कु गरिसकेपछि यसको नाम परिवर्तन भएर चाहिँ गृह पञ्चायत मन्त्रालय बनाइएको छ है। 2000, हजुर मेकियन केही भन्न खोजेको हो तिमीले? 2017 सालमा चाहिँ के भयो त भन्दा गृह पञ्चायत, तिमीले केही भन्न खोजे हो?
म भने कि 2015 सालमा,
होइन होला, 15 कि 17?
15 सालमा, 2015 सालमा।
मैले पढ्दाखेरि त 17 साल पढेको हो।
लिनु एकचोटि सर।
अब यसमा अबाउट असमा चाहिँ यसको बारेमा हिस्ट्री लेखिएको छ कि छैन भन्ने कुरा, हाम्रो बारेमा परिचय, प्रमुख कार्य, पूर्व गृह मन्त्रालय। अब परिचयमा चाहिँ भेट्छ कि भेट्दैन हामी एकचोटि हेरौँ है। अब यसमा जे छ त्यही नै हो हामीले पढ्नुपर्ने ठ्याक्कै नै है। 2007 सालमा राजनीतिक परिवर्तन पश्चात देशको आन्तरिक कार्य व्यवस्थापन गर्ने गरी 2007 सालको गृह मन्त्रालयको स्थापना भयो भनेको छ। अनि 2017 सालको हेर त्यहाँ है, तिमीले 15 15 भनिरहेको थियौ। 2017 सालको परिवर्तनपछि गृह मन्त्रालयको नाम परिवर्तन गरी गृह पञ्चायत मन्त्रालय बनाइएको भनेको छ। भनेपछि त मैले त गलत पढाएको होइन रहेछ त। तिमीले 15 15 भनिरहेको थियो, अन्त 17 छ त यसको आफ्नो वेबसाइटमा त। गृह मन्त्रालयको यति मात्रै पढे पुग्नेछ है। अनि अहिलेको वर्तमान गृहमन्त्री को हो भनेर पढे पुग्नेछ। उमेश के रहेछ, 17 रहेछ कि 15 रहेछ?
खोइ सर, थाहा छैन सर, मिस्टेक भयो।
यो गृह मन्त्रालयको वेबसाइट हो कान्छा, यहाँ हेर, गृह मन्त्रालयको वेबसाइट हो।
ए
गृह मन्त्रालयको वेबसाइटबाट मैले गृह मन्त्रालयको बारेमा पढाउँदैछु। अब तिमीले तिम्रो किताबको विश्वास गर्छौ कि गृह मन्त्रालयको वेबसाइटमा लेखिएको इन्फर्मेसनको वेबसाइट विश्वास गर्छौ, त्यो चाहिँ तिमीमा भर पर्ने हो। मैले पढाउने चाहिँ अफिसियल डकुमेन्ट यसबाट पढाउने हो है। ठ्याक्कै यसमा जे छ म त्यही पढाउँछु, बुकमा जेसुकै होस् मलाई त्यसको सरोकार भएन।
हुन्छ सर।
यस्तो गरौँ बरु, अहिले म तिमीहरूलाई यसको पठाइदिन्छु, तिमीहरू मजाले पढ्नु। धेरैजना खाना खाना गए जस्तो छन् भोक लागेको जस्तो छ, सबैले लिभ पनि गरिरहेको छन्। ल
सर खाइसकेका छौँ।
मैले त खाएको छैन नि त। ल गुड नाइट सबैजनालाई। म यो पठाइदिन्छु तिमीहरूलाई, श्रेणी पनि पठाइदिन्छु, श्रेणी र पदहरू मैले हिजो पठाइसकेको छु, श्रेणी पठाइदिन्छु, त्यो नि पढ्नु, यो परिचय पनि पढ्नु, त्यति भएपछि पुग्छ अहिलेको लागि चाहिँ।
सर काम पठाइदिनु
हालिदिनु सर वाट्सएपमा।
हजुर हजुर।
काममा पठाइदिनुहुन्छ सर भने।
ए त्यो त क्लासरुम एपमा हालिदिन्छु, तिमी पेमेन्ट गरेको छौ कि छैनौ कान्छा?
म चाहिँ गरेको छैन।
गरिसके।
ए खेमराज, अनि क्लासरुम एपमा जोइन गर्यो कि गरेनौ?
त्यो त जोइन गरे छैन सर।
त्यो मलाई अहिले म खाएर, तिमी मलाई म्यासेज छोडिदेऊ, म खाना खाएर आएर म तिमीलाई सिकाइदिन्छु है त चलाउनलाई।
हुन्छ सर।
ल त
अनि मेरो के भयो? त्यो म पनि पेमेन्ट
तिमी पहिला पेमेन्ट गर न, भोलि सिकाइदिइहाल्छु नि, तिमीले पेमेन्ट गरिसकेपछि त
भोलि गर्छु हामीहरू।
हुन्छ, भोलि सिकाइदिइहाल्छु नि।